नमस्कार।
नमस्कार बाबु।
सन्चै आरामै हुनुहुन्छ?
सन्चै आरामै बाबु अहिलेसम्म।
अनि पुषाजी हजुर हामीले देख्दा यस्तै हुनुहुन्थ्यो, अब म पनि अब बुढो हुन लागिसकेँ, हजुर त भर्खरै देख्छु मैले।
म त बाबु अहिले 78मा लाएँ भने 5 साले हुँ म, अहिले 78मा लाएँ बाबु।
कति वर्ष हुनुभयो? 78 हुनुभयो।
78 भएँ म।
तर निरोगी नै देखिनुहुन्छ, यताउता हिँड्नुभएको छ, गाउँ बेसी गर्नुभएकै छ पुषाज्यू।
मैले पहिला केही न केही अलिअलि आटो ढेँडो पनि खाइराखेको बाबु, त्यसो भएर केही न केही अलिअलि हिँड्न पनि सकिन्छ।
हजुर
म अहिले यताउति हिँड्ने ओर्ने भाइ साथीहरूलाई पनि यसो अर उसो अर भन्दै पनि छु।
भन्नुहुन्छ।
भाइहरूलाई किनभने कोही नै कुरो नबिगारौँ, राम्रो अरौँ भन्दै पनि छु बाबु।
हजुर
त्यहाँबाट मैले भाइ छोराहरूलाई सबैलाई किनभने नराम्रो कुरो नअरौँ, राम्रो कुरो अरौँ, राम्रो तरिकासित लाइनसित हिँड्ने हो भने हाम्रो भोलि आउन पनि भविष्य सप्रन्छ, बिलाइन आएर भने भोलि आउन हाम्रो भविष्य बिग्रन्छ।
बिग्रिन्छ हो।
र मैले भाइ छोराहरूलाई किनभने यस्तै सिकाउँदै पनि गएको छु। मैले यहाँ भनौँ कुनै आजापूजा देव देउताको आजापूजा पनि म गर्दैछु। म 78 वर्ष भयो नि म किनभने भाइहरूलाई के भन्छु भने आजापूजा गर्दाखेरि पनि के गर्नुपर्छ, नुहाइ धुवाइ चोखीनिष्ठ भएर मन्दिरमा जाँदाखेरि जानुपर्छ भनेर यो सिकाइराखेको छु मैले।
हो।
यी कुरा पनि सिकाउँछु।
ए
अघि हामी आटो ढेँडो खाएर अलि बिसेक भइराखेको र अहिले यो अब किनभने कली पनि आइराखेको भन्दा समय जुले गर्दाखेरि सबै किनभने अब सबैमा बिखाती मोल परिराखेको छ खेतीपातीमा। यो बिखाती परेको भएर त्यही खान्कीले गर्दाखेरि मान्छेलाई अलिकति हुन्न पनि मासी पनि कम हुँदो रहेछ कि के हुँदो रहेछ, त्यसमा केही कम हुँदो रहेछ र अलि हिँड्न कमजोरी चाँडै भनौँ म कलिलै उमेर पनि बुढो भए जस्तो भइराखेका छन् भाइ छोराहरू पनि सबै पनि।
हो। त्यही हो।
र अरू कुरा अहिले त परिवर्तन पनि फेरियो छ।
हो पुषाज्यू।
मैले सबै भाइ छोराहरूलाई यसो गर्नुपर्छ भनिराखेको छु। भन्न नि गर्न नि पऱ्यो, हुन नि पऱ्यो, भाइ छोराहरूले नि मान्न नि पऱ्यो।
अनि पुषाज्यू हजुरहरू त सानैबाट अब गाउँमा दुःख सुख गर्नुभयो, अहिले जस्तो यस्ता गाडीहरू केही थिएनन्, अहिले जस्तो सुविधा थिएन। अहिले कति वर्षबाट यस्तो हलो जोत्ने यताउता कुटो कोदालो गर्नुभएको पुषाज्यू?
हामीले 8-9 वर्ष मै अब अलिअलि पढ्न पनि गइयो। 8-9 वर्षैदेखि हामीले बाख्रा हेर्ने, गाई गोरु हेर्ने, तल माथि हेर्ने, हाम्रो त्यसो भएर अहिले हामी अलि हिँड्न सकेको कारण त्यो हो।
त्यही हो।
अहिले त के भयो, गाडी भए, बाइक भए, रिक्सा भए, सबै कुरो भएर सबै मान्छे त्यसमा हिँड्न लागे। खाना बजारको खाना च्याउ च्याउ खाने, यो खाने, त्यो स्वाभाविक बिखाती हालेको मोल हालेको चिज खाँदाखेरि त्यसो भएर मान्छेलाई अलिक गरौँ हो।
रोग लाग्यो।
मान्छे रोग लाउने पहिल्यै चाँडै अब 10, 15, 20, 25 वर्षमा रोग लगाइराखेको छ। अहिलेका मान्छेलाई एउटा झारपातको दबाई थियो र खाइराखेका थिए, अहिले बजारिया दबाई नभएसम्म कसैलाई पनि हुँदैन।
हुँदैन।
त्यसरी खाइराखेका छन्। त्यसो हुँदा रोग चाँडै लागेको छ मान्छेलाई।
अनि पुषाज्यू अब छोराहरू त अब दुईवटा दाइहरू त उता तर उता छपिया हुनुहुन्छ होइन, एउटा बुहारी हुनुहुन्छ। अब हजुरहरू गाउँमै बस्नुभएको छ, हजुरको फुपूहरू गाउँमै बस्नुभएको छ। के छ उता जान र यता जान मन के छ?
होइन, जान त जाने हो, पहिला यहाँ गाउँमा घरमै बसेर अब अहिले गाउँमा घरकै पानी राम्रो छ बाबु, गाउँघरको पानी हावा पानी राम्रो छ।
हो हो।
जान त अब तिनलाई पनि वास्तव एकुण्ड बनाएर अब बसिराखेका हुन्। बसे पनि गाउँघरमा बस्न रमाइलो छ। अब केही अलिअलि हिँड्न पनि सकिन्छ, हिँड्दैछौँ, हिँड्न सक्ने छोडेर त एउटा गर्नै पर्ला भोलि आएको कुरो त होइन।
रमाइलो छ, पर्छ।
अहिले त ठिकै यहाँ गाउँमा चल्दैछौँ।
अहिले बाख्रा भैँसी भएर भैँसी छ कि छैनन्?
छन् नि भैँसी छन्, बाख्रा छन्, पाठा छन्, त्यो त स्वाभाविक कुरो। अलिअलि खेती पनि छ, हुनै पऱ्यो, खानु पऱ्यो के अरे। त्यही व्यवस्था यही अर्दै अर्दै बस्दैछौँ।
ए
अरू त के छ र, अब बुढो नि भयो, 78 भएपछि बुढोमा नि लाग्यो।
78 हुनुभयो भने बुढो।
गाउँघरको वातावरण राम्रो होइन,
बुढो
गाउँ
हावापानी राम्रो,
भए पनि हजुर उयो अङ्कल आउनुभयो, अङ्कल दर्शन नमस्कार।
चिसो पानी, दर्शन एकदम ठिकठाक छ।
अङ्कल आराम हुनुहुन्छ? अङ्कल पनि त्यस्तै एकदमै निरोगी, हेर्दाखेरि अङ्कल अझै एक्टिभ भएर हिँड्नु भएको छ, खुसी लागेको छ हामी।
अब यो कुदरतको यो गाउँको चाहिँ नि हावापानीको प्रभाव हो।
प्रभाव भयो अङ्कल, गाउँको हावापानी, खाना होइन, कोदो मकै ढिँडो, अक्सिजन।
खाना, हावापानी, अक्सिजन सबै थोकले भरिपूर्ण भएको हाम्रो चाहिँ नि गाउँ कति रमाइलो, कति सुन्दर, कति विकासित।
कतिर हो हो
विकास भन्दा नि अब यो बाटाघाटाकै अलिकति समस्या हो, न त अरूलाई विकासको लागि अब सबै खेतीपाती गरेकै छन्।
समस्या छ।
हरियालीमा घुम्न पाइयो छ, घुम्न एक दुई भारी घाँस ल्याइयो है, कति आनन्द, पसिना निकालियो खलखली, वकिङ गर्न नि परेन, डकिङ गर्न नि परेन, केही पनि परेन है।
कति आनन्द हो। परेन परेन होइन। अङ्कल, ठुलो अङ्कल, हजुरले त पुरा सुन्तला खेती गरेर 1000 जति बेच्न लाउनु भएको छ भन्ने सुनेको छु मैले, के हो?
हजुर, यो सत्य नै हो। मैले चाहिँ नि विकासको लागि पनि, आफ्नो गाउँठाउँको लागि पनि मैले सुन्तलाको खेती गरेको छु।
हो
अब कोदो मकै बाँदरले राख्न दिएन होइन।
दिएन,
सुन्तलामा पनि बाँदर त लाग्छन्, तर भए पनि त्यति साह्रो लाग्दैनन्।
लाग्दैनन्।
र मेरो चाहिँ नि 700 बेर्ना जति अहिले लगभग हाम्रो खोरबार र फोक्सिङ मेरो चाहिँ नि जग्गा जति पर्नेमा सबै मैले चाहिँ नि सुन्तला खेती गरिराखेको छु। र आगामी हाम्रा चाहिँ नि आउने पुस्ताहरूलाई पनि हुन्छ होइन।
हजुर हजुर,
हामीले केही चिज गरिदियौँ भने भविष्यलाई आफ्नो छोरा नातिहरूलाई पनि हुन्छ, यस्तो गर्न पर्ने रहेछ भन्छन्, गाउँमा बस्न पर्ने रहेछ भन्छन् होइन। अब भोलि बिहान के हुन्छ भने चाहिँ नि अब जो सहरमा गएर जस्तो अब केही नहुने गाउँघरमा अब एउटा घर पनि बनाउन नमिल्ने अवस्थाका मान्छे बजारमा गएर बस्दा ठिक हुन्छ, भाडामै बसे पनि श्रीमान विदेश छ भने बस्दा पनि हुन्छ।
हो नि, हजुर,
अब उनीहरूको आवश्यकता उसले नत्र यति राम्रो मिलेको ठाउँ, यति राम्रो जग्गा जमिन भएको ठाउँ है, यस्तोलाई छोडेर जानु भनेको हामीले पुर्खौलीको हामीले ऊ लिने हो, एउटा चाहिँ नि सराप लिने हो।
सराप। हजुर अङ्कल, त्यो हजुरको यो घर देखेँ मैले, यो घरमा छता मौरी घर पनि देखाएको छु। अब मौरीतिर पनि आकर्षित हुनुभएको छ अङ्कल।
हजुर, हल्का हल्का यसो म सबै थोकलाई अब वास्तवमा भन्ने हो भने म मेरो चाहिँ नि गाउँमा अब मिलहरू पनि छन्, मैले गाउँलेलाई सुविधाहरू पनि दिएको छु है।
ए अँ, दिनुभएको छ। गाडी छ अङ्कलको, गाडी पनि छ,
गाडी पनि छ, त्यो पनि गाउँलेलाई सुविधा, आफ्नो कमाइ पनि भयो, एउटा ड्युटी जागिर पनि भयो होइन।
सुविधा हो। हो नि, भयो नि, हो नि,
अब विदेश गरियो हामीले चाहिँ नि 16-17 वर्ष विदेश बसियो, तर पनि विदेशमा आफ्नो गाउँमा बसे जस्तो विदेशमा बसेर नहुँदो रहेछ।
हजुर,
पैसा त उहाँको देखिन्छ, तर चाहिँ नि हामीले यहाँ पाउने चिजहरू, गुणस्तरीय चिजहरू पाउने हामीले चाहिँ नि विदेशमा पाइँदैन।
हो, हजुर, पाइँदैन,
दुई दिनको घाम छाया हो जस्तो सरकारी जागिर मानौँ न एउटा चाहिँ नि अब आर्मीहरू अब सरकारी जागिर भए त राम्रो नै कुरो हो। यो प्राइभेट जागिर भनेको हावापानी हो होइन, ह्वार्र कमाइन्छ ह्वार्र गइहाल्छ।
हजुर, हो, हजुर,
त्यो अब त्यो कमाएर 2-4 लाख रुपियाँ घरमा राखेर त्यसले चाहिँ नि मेरो भविष्य निर्वाह गर्छु भन्न नमिल्दो रहेछ, मिल्दो रहेछ।
हजुर,
त्यस कारणले चाहिँ नि हामीले चाहिँ नि आएर आफ्नो गाउँठाउँमा जोत भाँत गर्ने, सुन्तला खेतीहरू लगाउने, के के खेतीहरू हुन्छ उत्पादन हुनसक्छ त्यो गर्ने हो भनेदेखि हामी स्वास्थ्य पनि रहन्छौँ र अलिकति बढी पनि बाँच्छौँ भन्ने जस्तो मलाई चाहिँ नि अनुभव मलाई भइरहेको छ होइन।
हजुर, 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 एकदम एकदम,
अब त्यसको विषयमा अब 110 वर्षको चाहिँ नि महिलाहरूलाई पुरुषहरूलाई पनि मैले देखेँ होइन।
अँ अँ,
त्यो हामीभन्दा अझ राम्रो उहाँहरूले आँटो ढिँडो मकै है यस्ता चिजहरू खानुभएको थियो र घिउका डल्लाहरू होइन, अब दुध अब घिउ मोहीहरू होइन, मकै र मोही र मकै खाँदाखेरि मलाई चाहिँ नि त्यतिखेरको सम्झना आउँछ कि मोही र मकै झ्यारम झ्यारम खानुहुन्थ्यो।
खाना हो, हजुर, हो।
उहाँहरू अहिले 110 वर्ष 105 वर्ष बाँच्नु भएको छ, हाड र छाला छ तर हिँड्न छोड्नु भएको छैन।
अङ्कल, अब म 42 वर्ष भएँ, मेरो दाँतले मकै टोक्दैन, हिँडेपछि घुँडा दुख्छन्। अब यो बाहिर बाहिर हिँडियो, अब यो केमिकल भएको खाना मैदाहरू खाइयो, त्यही भएर होला अङ्कल, होइन?
हजुर बिल्कुल बिल्कुल यही हो। हामीलाई चाहिँ नि बजारको खानाभन्दा आफ्नो गाउँको खाना ठिक छ। बजारमा चाउमिन खानाभन्दा घरमा आएर एउटा रोटी हालेर खाएको त्यसले चाहिँ नि आफूलाई भिटामिन दिन्छ, प्रोटिन दिन्छ, आफूलाई सबै थोकलाई चाहिँ नि आराम मिल्छ होइन।
हो नि,
अब जस्ता यी सुगर जस्ता बिमारीहरू उत्पादन भएका छन्, यो केले भएको छ त?
हजुर,
भातै खाएर पनि यो उत्पादन भएको होइन।
हो,
हामी धेरै घरमा बस्ने, दिनभरि सुत्ने, खाएको खाइ गर्ने, हामीले चाहिँ नि आफ्नो शरीरको एक्सर्साइजहरू नगर्ने होइन, त्यस कारणले पनि यी सबै समस्याहरू आएका हुन्।
हजुर,
अहिले मलाई चाहिँ नि म पनि सुगरको रोगी आएको हो होइन, विदेशबाट म सुगरको रोगी भएर 17-18 वर्ष चाहिँ नि मैले साउदी अरबमा जागिर गरेर आएको मान्छे हो।
अँ, हो हो, ए, अँ, अँ,
आज मलाई चाहिँ नि यो गाउँघरमा आएर बसेर यहाँको जडीबुटी यहाँका चिजहरू खाँदाखेरि मलाई सुगर छैन कि जस्तो लाग्छ कि।
अँ, ए है, अँ,
सुगर छैन, मैले सब थोक खाइदिन्छु, सब थोक खान्छु, मलाई सुगर छैन जस्तो लाग्छ।
अँ,
मलाई चाहिँ नि आफ्नो अनुभवभित्र एउटा चाहिँ नि मुटुमा चाहिँ नि ऊ भएपछि बलै त हो नि सबै थोक होइन।
भले हो,
त्यो बल केले दियो त भन्दाखेरि हाम्रो चाहिँ नि यो प्रकृतिले, हाम्रो चाहिँ नि यो सबै थोकले दियो। अहिले मलाई चाहिँ नि अहिले एउटा घाँसाभारी लिएर आएँ, ड्याममा फालेँ, जिउभरि पसिना थिए, त्यो सुगर निक्लेर गयो होइन।
आउनु हो, हो, गयो, हो हो,
अब हामी थपक्क बसिन्छ, त्यहाँबाट एकछिनपछि भात खाइन्छ, त्यहाँबाट फेरि बसिन्छ, मोबाइल हेरिन्छ, त्यहाँबाट त्यो गरेपछि विभिन्न किसिमका चाहिँ नि रोगहरूले हामीलाई आक्रमण गर्छ।
अँ, हो,
हामी घुम्न फिर्न पर्छ यताउता, हो ठिक छ।
गाउँघरमा बसेर आफूलाई सुख चाहियो भनेदेखि कस्तो सुख भन्दाखेरि ठिक छ, बजारबाट चामल घरको वरिपरि गाडी हिँडेका छन्, टेलिफोनमा चाहिँ नि ए फलान थोक ल्याइदिएन भन्ने हो भने घरमा आइपुग्छ होइन।
आइपुग्छ हो।
घरमै खाने, यहाँको वातावरण, यहाँको हावापानीहरू खाने भने मान्छे चाहिँ नि निरोगी हुन्छ है जस्तो मलाई चाहिँ नि अनुभव भइरहेको छ आफ्नो उसले। अब अर्काको त अब थाहा छैन होइन, विभिन्न किसिमकाहरू रोगहरू त हुन्छन् नै, र पनि मलाई यो गाउँघरमा बस्दाखेरि र मलाई चाहिँ नि एउटा सुगरको पेसेन्ट आएर घर बसेर आजकल दबाई पनि मैले खान छोडेको उहिल्यै हो, दबाई पनि मैले खान्न, मैले जडीबुटीहरू खोजेर खान्छु र खान सबै थोक खान्छु, एउटा चिनीदेखि बाहिन्दा अरू सब थोक खान्छु मैले।
हजुर हजुर हजुर। यत्तिको। ए हो। ए अँ खान्छु हो हो।
म एकदम निरोगी छु कि जस्तो मलाई लाग्छ। मलाई कस्तो अहिले 56 वर्षको भएँ, म 30-35 वर्षको छु क्या हो, मेरो के अरे 15 वर्ष फर्क्यो कि जस्तो मलाई लाग्छ के
हो है, जोस। कति राम्रो कुरा गर्नुभयो नि हो।
भने गाउँघरको राम्रो छ, ठिक छ।
अनि अङ्कल अब गाउँबाट बाहिर अब हजुर त अङ्कललाई म एकदमै सम्मान गर्छु। अङ्कलको तराईतिर पनि जग्गा छ, उता नि घरहरू किन्नु भएको थियो त फर्केर आउनुभयो, छोराबुहारी आएन, हामीलाई गर्व छ गाउँमा। म पनि गाउँबाट नजिकै तलै बस्छु, आइरहन्छु, यसरी अङ्कलहरूसँग भेटघाट हुन्छ। अङ्कल हाम्रो गाउँबाट धेरै दाजुभाइहरू कोही तराई, कोही छपिया, कोही कता पोखरा काठमाडौँ जानुभएको छ। उहाँहरूलाई पनि एउटा केही हजुरको सन्देश, आउनुहोस् गाउँ फर्कनुहोस्, यहीँ केही गर्न सके हुन्छ, गाउँ बाटो छ, गाडी छ, पसल छन्, केही कुराहरू
होइन। अब यस्तो हो, अब पहिल्यैदेखिबाट गएर उहाँ व्यवस्थित भएर एकदम जग्गा जमिन लिएर अब यताको चाहिँ नि वास्तै नगर्ने मान्छेहरू हुनुहुन्छ भने त उहाँलाई चाहिँ नि केही भन्नु छैन होइन।
केही भन्नु छैन। हजुर हजुर
होइन हामी भाडामा बस्ने हो, उसमा बस्ने हो भने म के भन्छु भने फर्किनुहोस्, हामीले गर्न नसके पनि घरमा बसेर होइन सामानहरू मगाउने, आफ्नो बसेर त खान सकिन्छ।
हजुर।
आफ्नो घरको अगाडि के अरे एउटा खुर्सानी बेर्न लागियो भने पनि हामीले ताजा किनेर खान सकिन्छ। जस्तो मलाई कस्तो लाग्छ भनेदेखि बजारमा हजारको नोट लिएर गएर बेलुकाको तरकारीहरू सागसब्जीहरू आउँदैन, हामीले त्यो किन गर्ने होइन।
आउँदैन। हो हो।
आफ्नै घरको जग्गा फालियो छ, हजारले बजार हुँदैन, त्यस कारणले एक छाक खानालाई पुग्दैन। मैले के भन्छु भने दाजुभाइहरू फर्किनुहोस्, उहाँ बसोबास गरेर बस्नुभएछ तर आफ्नो जेठा जमिनको लागि फर्किनुहोस्, हेर्नुहोस् होइन, 2-4 दिन 2-4 महिना यहाँ पनि बिताउनुहोस्।
हजुर
उहाँ व्यवस्थित गरेर बसेको मान्छे त अब फर्किने कुरो भएन होइन।
हजुर।
अन्यथा यत्तिकै चाहिँ नि ए गाउँ छोडेर जाम के अरे स्कुल छैन, स्कुल अहिले अति राम्रो भएछ, एकदम राम्रो स्कुल भएछ।
राम्रो भएको छ।
हाम्रो फोक्सिङको जस्तो स्कुल अहिले पढाइ सबै थोकमा एकदम राम्रो भएछ।
हजुर
मैले के भन्छु भने फर्किनुहोस्, सबै थोकको सुविधा छ।
छ,
अब बाटाघाटा पनि अब हाम्रो चाहिँ नि राम्रै छन् अझैसम्म होइन।
राम्रै बनाएका छन्।
अन्त अन्त नि गइयो, हामी धेरै ठाउँमा गइयो, त्यहाँ पनि हेरियो र उहाँको लेखी हाम्रो बाटो राम्रै छन्, ठिकै छन्, तर पनि हामीले चाहिँ नि सुधार गर्नुपर्छ
बाटोघाटो त राम्रो छैन।
गाउँमा मान्छे नै बस्ती भने नि जनसङ्ख्या बढ्यो भने नि सबै कुरा हुने हो होइन।
बाटोमा, सबै कुरा हुने हो।
हजुर।
र फर्किनुहोस्, आउनुहोस्, आफ्नो चाहिँ नि घरलाई हेर्नुहोस्, कसरी भत्किया छन्, कसरी ऊ भएन, यिनलाई चाहिँ नि संरचना गर्नुहोस्। हामी यहीँबाट पलिएको हो, हिजो हामीले चाहिँ नि आटो ढिँडो खाएर हामी हुर्केको हो।
हजुर
आज चाहिँ नि हामी थोरै उसको लागि सुविधा र हामीले चाहिँ नि राम्रोपनको लागि हामी दौडिएका छौँ, त्यतातिर नजाउँ होइन।
हजुर।
ठिक छ, हामीले चाहिँ नि बजारमा मेरो चाहिँ नि मैले पनि मधेसमा किनेको छु, मेरो बोग्रे बजारमा पनि छ, मैले बनाएर सक्थेँ, बनाउन सक्थेँ, यहाँ बनाउने घर त्यहाँ बनाउने थिएन र बन्थ्यो, मधेसमा पनि छ घर।
छ। मजाले
तर म चाहिँ नि उहाँ नबस्ने, किनेर छोडौँ न, जग्गा किनेर छोडेर मूल्यै बढ्ने हो होइन, त्यो ऊ हुने त होइन होइन, आफू गएर बस्नै पर्छ भन्नु त छैन।
हो। होइन,
तर आफ्नो चट्ट गाउँ छोडेर कसैलाई पनि मेरा दाजुभाइहरूलाई, मेरा इष्टमित्रहरूलाई नजानुहोस्, गाउँमै बस्नुहोस्।
छैन छैन।
ऊ ढाबुक हाम्रो चाहिँ नि गाउँहरू पुरा बस्ती कसैले छोडेका छैनन्।
छोडेको छैन। हजुर।
यो हाम्रो चाहिँ नि पारी ढाबुक हो, हेर्नुहोस् त कसरी चाहिँ नि अझ आरसिसी घर बिचबिचमा बिचबिचमा बन्दै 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 गएको छन्।
बनाएको छन्।
अब यो लामडाँडा हेरौँ, लामडाँडा पुरै आरसिसी बनिराखेका छन्।
हजुर हो।
चिउरी खर्कातिर अब बुढाबुढी हुनुहुन्छ, अब कोही कोही केटाहरू छडा छिक्ला होलान् ती, अब यताउता जालान् त्यो अलग कुरो हो।
हजुर।
तर चाहिँ नि चिउरी खर्कामा पनि घर आरसिसी बनाएर बसेका छन्। एउटा बाजेले मलाई चाहिँ नि भनेको के हो भनेदेखि, एहे बाबु मसित गाडी नै हिँड्नु भएको थियो है।
हजुर।
म त्यतिखेर ड्राइभरी गर्थेँ, मसितै हिँड्नु भएको थियो। काठमाडौँबाट आउनुभएको रहेछ। ओहो बाबु, यहाँ त यस्तो विकसित भयो, मैले गएर काठमाडौँमा घर किनेर म आज पछुताएको छु। मलाई चाहिँ नि निल्नु न ओकाल्नु भएछ, उता छोडौँ भने यता बिग्रियो, के अरे उता छोडौँ भने यता बिग्रियो छ, यता छोडौँ भने उता बिग्रियो छ, छोरछोरी लाहापाहा लाए, मलाई आएर यहीँ बस्न मन छ।
हजुर। हजुर।
त्यसो भएर मैले एउटा आरसिसी घर बनाएको छु, म यहाँ बस्छु, मेरो छोरा नाति जहाँ गए पनि म यहीँ बस्छु भनेर भन्नुभएको थियो कि एकदम पीडादायक छु म, यो गाउँमा आएर बस्न नपाएर यस्तो विकसित हुँदो रहेछ, म किन गयो हुम्ला भन्नुभएको थियो। भने त्यस्तै चाहिँ कसैलाई चाहिँ नि पछि गएर पछुताव नहोस्, अहिले बेलैमा उ गरौँ, सबैलाई संरचना गरौँ, विकास गरौँ।
हजुर। हजुर। हो नि।
हस् त यति भन्दै मैले चाहिँ नि धन्यवाद चाहन्छु सबैलाई चाहिँ नि बुझिदिनु होला।
हस् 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 अङ्कल, धेरै धन्यवाद, समय दिनुभयो, यसरी गफ गर्ने समय जुटाउनु भयो।
हस्।
के काममा हिँड्नु थियो कुन्नि, डिस्टर्ब पनि गरेँ क्या हजुर अङ्कललाई। ल हस् अङ्कल।